खसीको खुट्टा लिएर आएको अनि यसको सुप पकाउँछु। खसीको खुट्टा पाक्यो साथीहरू, खसीको खुट्टा, खसीको खुट्टा।
नमस्कार, लसो फ्याफुल्ला।
लसो फ्याफुल्ला।
आज हामी दुईजना
बुढाबुढी आएको छ आज। आज खानामा बनाएको छ फापरको ढेँडो, अनि के हो
मिठे फापरको, यो खसीको खुट्टा छ, खसीको मासु,
खुट्टा खसीको मासु, सलाद,
रायोको साग, सलादहरू छ। खुर्सानी दुई प्रकारको छ, एउटा ठुलो छ, एउटा सानो, आफ्नै सब खेतको बगानको। हामीहरू खानु गइरहेछ है।
हस् त ल, हामी खाए।
धेरै दिन भएको थियो खसीको खुट्टा नखाएको। यो खसीको खुट्टा हो। यो फापर यहाँ यताउति पाउँदैन, यो पहाडघरदेखि ल्याएको। फापर पनि दुई प्रकारको हुन्छ, एउटा मिठे फापर, एउटा तिते फापर।
मिठो बनाएको।
यो खसीको मासुको छालो अब धेरै राम्रो हुन्छ।
अचार हाल्नु?
अचार।
हालिदिउँ?
भयो। फिलाम धनियाँ पत्ता और गुडेर। खसीको खुट्टा नि धेरै दिन भएको नखाएको, धेरै स्वाद लागेको खुट्टा।
सानो खोर्सानी हेर्दा यो सानो छ, झुन्दा पनि पिरो छ।
त्यो आफ्नो आफ्नो बारीको भएर। कति खोर्सानी खान्छ त्यत्रो पिरो त। यहाँ यो।
न, ल।
ढेँडो अलिक धेरै भएछ मलाई।
जति रुच्छ त्यति खाउँ।
दिदीले आफ्नो के जाने। मैले सिध्याउन सकेन भात ढेँडो अलि धेरै भएछ।
किनभने खसीको मासु अलिकति बच्यो, बाँकी ढेँडो अरू सब यो सब चाहिँ।
कति खाने मासु यो त अब हामीले खाइसक्यो। अब हाम्रो भिडियो हेरेर हजुरहरूलाई मन पर्यो गऱ्यो भने हामीलाई माया गर्नु होला।
यो हामी दुईजनाको भिडियोलाई तपाईँहरूले माया गरेर लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। आजको लागि यति हो। Bye bye.
Bye bye.